र हेलो नमस्ते तपाईहरु सबैजनालाई हैन। र फेरि मेरो अर्को भ्लगमा तपाईहरुलाई स्वागत छ हैन। र धेरै धेरै दिन बाद हैन। र आज चाहिँ घरमै थिएँ एकदम हैन। र आजको वेदर चाहिँ एकदम दामी भएको छ हो। बाहिर चाहिँ एकदम टनटन घाम लागिरहेछ हो। र अहिले चाहिँ नानीहरूको एक्जाम पनि चलिरहेछ नि त। इसिकाको एक्जामले गर्दा चाहिँ आज एकदम सन्डे यसो घरमै पढाउँदै थिएँ हैन। र भाइ चाहिँ सुतिरहेको थियो, ऊ यहाँ उठेछ हो। तपाईँलाई म देखाउँछु त, हेर्नुहोस् है त। र नानीलाई चाहिँ मैले सुताएको थिएँ, ऊ चाहिँ उठेछ।
चाहिँ घाम लागेर टन भइरहेको छ हो। र म चाहिँ आज घरमा, किनकि नानीहरूको पनि इक्जामहरू चलिरहेको छ नि त, त्यसले गर्दा नानीलाई चाहिँ म घरमै पढाउँदै थिएँ हो। र नुहाइधुवाइहरू गरिसकेँ। र यहाँ चाहिँ इसिका यहाँनिर छ हो।
हेलो नमस्ते, गुड मर्निङ तपाईँहरूलाई।
गुड मर्निङ, गुड आफ्टरनुन हो।
ए गुड आफ्टरनुन।
र भाइलाई चाहिँ मैले यहाँनिर अघि सुताएको थिएँ नि त, ऊ चाहिँ उठेर कराउँदैछ हैन। र इसिकालाई चाहिँ भोलि चाहिँ उसको नेपालीको इक्जाम हो हैन। र उसलाई चाहिँ म नेपाली पढाउँदैछु हो। र म चाहिँ अब टेरेसमा लुगाहरू पनि सुकाइरहेको छु नि त, टेरेसमा लुगाहरू पनि सुकाइरहेको छु। टेरेसमा लुगा हेर्नु जानुपर्ने छ हो। र अब चाहिँ घरको कामहरू पनि सब सकिसकेको छ, घर अघि सफा गरिसकेको हो, टाकटुक सफा गरेँ। यहाँ भाइ आज भाइको पनि छुट्टी हो, भाइ चाहिँ सुतिरहेछ। र खानाहरू पनि अघि सकेँ, अब चाहिँ भाँडाकुँडाहरू धुनुपर्ने छ हो। र अब चाहिँ म चाहिँ एकदम टेरेस गएर चाहिँ नानीहरूको स्कुलको लुगाहरू धोएर सुकाएको थिएँ नि त। र अब टेरेस गएर नानीहरूको स्कुलको लुगाहरू हेर्नुपर्ने छ। यता त गाइस यस्तो डरलाग्दो घाम रहेछ कि टेरेसमा चाहिँ, राम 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 राम। आम्मामा, त्यो नानीको लुगाहरू पनि सबै सुकेछ, जामाहरू पनि सबै सुकेछ। भाइको पनि लुगा धोएर सुकाएको थियो नि त, टाकटुक सुकिसकेछ। र यहाँबाट चाहिँ यस्तो दामी देख्छ कि पारी सबै देख्छ, कस्तो दामी छ। र यहाँबाट चाहिँ वेस्ट पोइन्ट मल पनि हो, सबै कस्तो दामी देख्छ। म आजको आकाश हेर। र त्यही हो, अब चाहिँ नानीको लुगासुगा सबै टिप्छु ओर्छु, त्यहाँबाट जान्छु ओह्रालो। र अब चाहिँ एकैचोटि रुम पुगेर भेट्छु। यो घाममा चाहिँ सकिँदैन, राम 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 राम, यस्तो टल्किने घाम रहेछ कि आँखामै आउँदो रहेछ। यहाँ हेर्नुहोस् नि घाम, झन् सिलगढीहरूको हालत के छ होला अहिले। सिलगढीमा बस्नेहरू आज हाम्रो अञ्जलीहरू पनि झन् चिन्तामा, कस्तो गरम छ भाउजू, सक्दैन भन्दै गरेको हुन्छ। र अब चाहिँ पारिबाट चाहिँ तर अँध्यारो हुँदै आउँदैछ, अब कति बेला चाहिँ पानी पर्छ भन्नै सकिँदैन। र अब चाहिँ म चाहिँ लुगासुगा सबै टिपेर रुम जान्छु है त। अब तपाईँ एकैचोटि रुममा गएर भेट्छु है त।
त गाइस यस्तो डरलाग्दो घाम कि टेरेसमा चाहिँ, आमामा सबै लुगा पनि टिपेर ल्याएँ हो। र मैले चाहिँ अघि हावाले यहाँनिर दैलो ड्याङ ड्याङ पर्छ नि त, त्यसले गर्दा चुप्पो लगाइराखिदिएको थिएँ। एकछिन यहीँ हो सबैजना सबै। म पनि छ यहाँ लुगाहरू अस्ति सुकाएकोहरू सबै यहाँ छ। अब यिनीहरू चाहिँ टिप्नु पर्नेछ। र अब मोजाहरू चाहिँ अलिकति सुकेको छैन, तिनीहरू चाहिँ उठाउँछु। उफ, गरम भएर मरे, कस्तो डरलाग्दो गरम कि टेरेसमा चाहिँ, बाफ्रे बाफ्रे, मर्नु भयो मर्नु। नानीहरू सबैजना यहीँ छ, ईशान यहाँ छ। र अब चाहिँ म तपाईँलाई एकैचोटि चाहिँ म भेट्छु हो, नानीको लुगासुगा सबै पठाइहाल्छु। अब चाहिँ त्यहाँबाट टक्कै एकछिन म तपाईँलाई भेट्छु, के कसो गर्छ आजको भिडियो हेर्दै गर्नुहोस् होला, के कस्तो लाग्छ। ल त गाइस, अब चाहिँ इसिकालाई पनि ट्युसन पठाइसकेँ मैले होइन। आज चाहिँ 4 बजीदेखिको लाग्थ्यो अरे नि त, त्यही भएर बहिनी ट्युसनको बहिनीले मलाई फोन गरेको थियो, अनि दिदी 4 बजी पठाइदिनुहोस् ल भनेको थियो। र इसिकालाई ट्युसन पनि लग्यो, मामाले पुऱ्याइदिन्छ अरे। र अहिले चाहिँ म र भाइ मात्रै छु घरमा। र आनु बाबा चाहिँ यहाँ खेलिरहनु भएको छ। भाइ छुनु बाबा, बदमास बाबा, ल ल ल ल, के गरेको होला? उठ्नु, के खाँदैछ तिमीले? यस्तो बदमास, यस्तो बदमास भएको छ कि भाइ, यस्तो बदमास बे सक्दैन उसलाई चाहिँ। हेर्नु नि हेरेको। र त्यही अब चाहिँ हो, नानी पनि ट्युसन गइहाल्यो, अब म र भाइ मात्रै छु अहिले चाहिँ होइन। र अब आज चाहिँ के गर्नुपर्ने कसो गर्नुपर्ने विचार गरिरहेको छौँ होइन। र अब खानाको मेलोमेसो अब गर्नुपर्छ अहिले एकछिनमा 5 5:30 6 बजीदेखिको खानाहरू पकाउनु मेलोमेसो गर्नुपर्छ। र अर्जुन चाहिँ अहिले सिलगढीमै छ, आज गएको सिलगढी होइन। र भरे आउँछ कि आउँदैन हेरौँ, आएछ भने ठिकै छ, आएन रहेछ भने चाहिँ हामी 3जना मात्रै हुन्छ घरमा, 4जना।
र आज के सब्जी बनाउनुपर्छ अहिले मामाले आएर भन्छ नि, भाइले आएर भन्छ के खाने भनेर। र आजको भिडियो हेर्दै गर्नुहोस् है त। ल त गाइस, अब चाहिँ दिउँसो लुगा सुगा काम साम सब सकेर त्यहाँदेखि लुगा सुगा मेलेर अब चाहिँ बेलुकाको खानाको मेलोमेसो गरिरहेको छु होइन। र के बनाउन आँटेको भन्दाखेरि चाहिँ न्युटेला पकाउन आँटेको। अनि यहाँ छ दाल, त्यो चाहिँ नानीको माम चामल र दाल भिजाएर राखेको। यहाँ चाहिँ कुकर टेकाइसकेको छु, नानीको माम चाहिँ पहिला बसालिहाल्छु, त्यहाँबाट चाहिँ हाम्रो मामहरू बसाल्छु। अनि सब्जी बनाउँछु, आलु र न्युटेलाको तरकारी बनाउँछु, अनि त्यहाँबाट दाल बनाउँछु, अनि माम बनाउँछु। र बनाएको त्यस्तो देखाउनु पाउँदिनँ होला किनकि नानीले ऱ्याम्स हेरिरहेछ नि त, त्यसले गर्दा बनाएर चाहिँ तपाईँलाई म एकैचोटि देखाउँछु है त। र आजको भिडियो हेर्दै गर्नुहोस् होला। र नानीहरू पनि सबैजना यहाँ छ, इसिका पनि ट्युसनबाट आइसक्यो, भाइ पनि त्यहाँनिर खेलिरहेछ। आनु घर चाहिँ किनकि अलिक मैला मैला भएको छ, किनकि आज सन्डे पनि थियो, नानीहरू पनि सबै घरमा। इसिका चाहिँ 4 बजी ट्युसन गएर अहिले भर्खर 7 बजी आइपुगेको हो।
हेलो, के भन्छ मम्मी? इभिनिङ गाइस, बेलुकाको भिडियो मम्मीले बनाउनु भएको है। बाई।
ऊ भाइले के खाँदैछ हेर त्यहाँ हो। र अब चाहिँ त्यही हो, यहाँ मेरो भाइको चाहिँ के सर्क्यो अरे भाइ तेरो, खै यसको के भएर हात सर्क्यो भन्दैछ हो। र अब चाहिँ त्यही हो, खानासाना बनाउँछु मौसम, त्यहाँबाट तपाईँहरूलाई एकैचोटि भेट्छु है त। आजको भिडियो हेर्दै गर्नु। ल त गाइस, अब चाहिँ मैले खानाहरू पनि बसालिसकेको छु होइन, नानीको माम पनि पाकिसक्यो, दाल पनि बसालिसकेको छु, सब्जी पनि बसालिसकेको छु, पाक्दैछ होइन। र खाना साथसाथै यस्तो मान्छेलाई पनि हेर्नुपर्छ है, यस्तो मान्छेलाई पनि हेर्दै काम गर्नुपर्छ भगवान्। उसलाई चाहिँ यो लसुनको यस्तो उयो थियो नि त, यो बोक्रा कि त्यसले यसो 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 गरेको उसलाई कुतकुती लाग्दो रहेछ यहाँ हेर्नु नि। डुडी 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 डुडी
यस्तो गर्नुपर्छ कि कस्तो हाँस्ने।
कुतकुती चाहिँ लाउनु हुँदैन नि हाँस्नु। डुडी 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 डुडी। ल त गाइस, अब चाहिँ नानी हेर्दै नानी हेर्दै खाना पकाउँदै गर्नु परिरहेछ होइन। र अब चाहिँ नानीको माम त पाकिसक्यो, अब दाल सब्जी पाक्नु छ। र तपाईँहरूलाई म एकैचोटि पाकिसकेर भेट्छु है त। तपाईँसँग आजको भिडियो हेर्दै गर्नुहोस् होला। ल त गाइस, गुड मर्निङ तपाईँहरू सबैजनालाई होइन। र मैले चाहिँ हिजो बेलुकाकै भ्लगमा चाहिँ कन्टिन्यू गरेको। हिजो बेलुका चाहिँ किन भन्दाखेरि चाहिँ खानासाना बनाइसकेर चाहिँ मुकबाङ अलिकति गरौँ भन्दा बत्ती गयो हो। बत्ती गएकोले एकछिन पर्खेँ, 15-20 मिनट पर्खेको बत्ती आएन। त्यहाँबाट चाहिँ हामीले खानासाना खाएर सुत्यो, नानीहरू पनि सुतायो, किनकि आज नानीको इक्जाम हो नि त, त्यसले गर्दा चाहिँ बेलामै सुतिहालेर त्यही भएर चाहिँ आज चाहिँ मैले भ्लग कन्टिन्यू गरिरहेको छु। र यहाँ चाहिँ इसिकालाई मैले सबै रेडी सेडी पनि बनाइसकेको छु। मैले आज इसानलाई पनि निन्द्रामै उठाएर रेडी बनाइसकेको छु होइन, किनकि आज चाहिँ अर्जुन छैन नि त, किनकि अर्जुन हिजै सिलगढी गएको हो, आएन, अहिले फर्किँदैछ अरे होइन। र भाइको त 8 बजी ड्युटी लाग्छ, अरू बेला चाहिँ स्कुल टाइममा चाहिँ ठिक्कै बहिनीलाई पुऱ्याउँदा पुऱ्याउँदा त्यो पनि ड्युटी जान्छ नि त, त्यसले गर्दा ऊ त अघि निस्क्यो 8 बजी नै। र बहिनीहरूको 9:30 देखिको स्टार्टिङ इक्जाम हो होइन। र त्यसले गर्दा मैले भाइलाई पनि मैले यहाँ हेर्नुहोस् नि निन्द्रामै छ ऊ चाहिँ, निन्द्रामै उठाएर चाहिँ लिएर गएको हो, निन्द्रामै उठाएर लिएर गएको। र अब चाहिँ म तपाईँहरूलाई नानी चाहिँ माथि आमालाई क्यान्टिनमा एकछिन छोड्छु हो, नानी आमालाई क्यान्टिनमा छोडेर चाहिँ त्यहाँबाट इसिका स्कुल पुऱ्याएर चाहिँ त्यहाँबाट चाहिँ आउँछु। र आजको भिडियो हेर्दै गर्नुहोस् होला के कस्तो लाग्छ होइन। र मैले चाहिँ आज
इसिकालाई पुऱ्याइ पनि सकेँ हो, रातो न पिरो भयो उकालो हिँडेर, ढिलो पनि भइसकेको थियो नि त, त्यसले गर्दा अनि फटाफटी पुऱ्याएर आइहालेँ। अब चाहिँ
अघि चाहिँ म नानी स्कुलबाट पुऱ्याएर आएर पनि दोकानमै थिएँ होइन, किनकि दोकानमा मान्छे पनि थियो, त्यही भएर मैले भिडियो गर्नु पनि पाएन राम्ररी है। नानी ट्युसन स्युसन लगेर अहिले चाहिँ इसिकाको ट्युसन पनि छुट्टी भएर पनि लिएर पनि अब घर जाँदैछौँ हामी होइन। र अर्जुन चाहिँ हामीलाई ल्याउन आएको छ आज चाहिँ, एकदम पानी परेर सधैँ आउँछ ऊ चाहिँ ल्याउनु, नभए चाहिँ सधैँ आउँछ, नभए चाहिँ हामी आफै गइहाल्छौँ हो। र यहाँ पछाडि चाहिँ भाइ छ, ऊ पनि ड्युटीबाट भर्खर आएको, बहिनी यहाँ छ। र अब चाहिँ हामी चाहिँ यहाँ कहाँ आएको छौँ अहिले, कुन जग्गा हो यो? एमपी टर्निङको त्यहाँनिर हामी चाहिँ यसो एक राइड लगाउँदै हिँडेको, किनकि अब सिधै घर त जानुपर्ने हो, पानी पनि परिरहेछ बाहिर। अन्त त्यहाँबाट चाहिँ अब घर गएर एकैचोटि भेट्छु तपाईँहरूलाई। र यहाँ सब्जी पनि अलिअलि लानुपर्ने छ, सब्जीभन्दा मासु लानुपर्ने छ। र अब चाहिँ एकैचोटि घर पुगेर भेट्छु है त तपाईँहरूलाई। र आजको भिडियो हेरिदिँदै गर्नुहोस् होला।
के भन्नु छ इशान बाबा तिमीलाई?
ल त गाइस, घर पनि आइपुगिसक्यो। घर आएर यहाँनिर मुन्टा केलाउँदैछु। यो चाहिँ भोलि बिहानको लागि खाजा हो। यति केलाइसकेको छु। र यहाँ चाहिँ चिकन मसालिराखेको छु हो। र अब ग्यासको खेलाउँदा परेको थियो नि त, एउटा घन्टा चाहिँ त्यहाँबाट अब मैले यसमा केही हालेको छुइनँ, जस्ट अब यो फ्राई मात्रै भर्खरै हालेको नि त। र अब बनाउँदैछु र धान पनि पाकिसकेको छ यहाँ हो। र अब चाहिँ मुन्टा केलाउँछु ओर्छु हो र खानासाना बनाउँछु ओर्छु। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् होला होइन। र मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् होला र धेरै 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 माया दिनुहोस् होला होइन। र यत्तिकै अब ग्यापिङ भइरहेको छ भिडियोको चाहिँ अहिले फिलहाल चाहिँ, किनकि अर्जुन पनि अब सिलगढीको सिलगढी नै कुदिरहेको छ। म पनि अहिले नानीको इक्जामहरूले गर्दा अलिकति बिजी नै छु होइन, किनकि बिहान नानीलाई स्कुल पुऱ्याउनु, त्यहाँबाट आएर फेरि ट्युसन, त्यहाँबाट ट्युसन पनि हाम्रो बहिनीहरूको चाहिँ 2:30देखिहरूको लागेर चाहिँ 7, 7:30, 8हरू बजीसम्म पढाउँदैछ नि त। त्यसले गर्दा चाहिँ अब बहिनीको चाहिँ भोलि इङ्ग्लिस छ, त्यहाँबाट पर्सि ड्रइङ हो, त्यहाँबाट चाहिँ सक्छ इक्जाम एकदम 18 तारिकदेखि चाहिँ नानीको इक्जाम पनि सक्छ। र त्यही हो, आजको भिडियो यति नै थियो। र मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला र धेरै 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 माया दिनुहोस् होला। र यसरी ग्यापिङ हुँदै भए पनि अलिअलि भिडियो चाहिँ हाल्ने छु, तपाईँहरूले मन पराइदिएर हेरिदिनुहोस् होला होइन। र त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ राख्दैछु। र thank you so much, bye bye.